ल अब हेर्नुहोस्, यहाँ तपाईँलाई पर्वतमाला अथवा यसलाई चाहिँ इङ्ग्लिसमा माउन्टेन रेन्ज अथवा पर्वत श्रृङ्खला पनि भन्छ है। पर्वतमाला अथवा पर्वत श्रृङ्खला जसलाई चाहिँ इङ्ग्लिसमा माउन्टेन रेन्ज पनि भन्छ है। सर यो पनि जियोग्राफी एकदमै पर्वतमाला भनेको भूगोल अन्तर्गत पढ्ने हुने होइन र। ल ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा चाहिँ पर्वतमाला भनेको चाहिँ पर्वतै पर्वतहरूको समूहलाई हामी पर्वतमाला भन्छौँ होइन। हिउँै हिउँले ढाकेको क्षेत्र भनेको पर्वत हो, अग्लो स्थान अथवा उच्च स्थान जसलाई शिखर, हिमाल भने पनि पहाड भने पनि त्यही हो। र पर्वत अथवा चाहिँ हिमालहरू पहाडहरू जुन चाहिँ हिउँै हिउँले ढाकेको हुन्छ त्यो चाहिँ लहरैबद्ध जुन चाहिँ समूहमा हुन्छन् र त्यो समूहलाई नै हामी के भन्छौँ, पर्वतमाला अथवा पर्वत श्रृङ्खला, माउन्टेन रेन्ज भन्छौँ। र जस अन्तर्गत चाहिँ हाम्रो हिमालय माउन्टेन रेन्ज भनेको चाहिँ सगरमाथा अवस्थित पर्वतमाला हो अथवा विश्वको सर्वोच्च शिखर भनेको सगरमाथा र सगरमाथा चाहिँ the Himalayan mountain range भन्छ, हिमालय पर्वतमाला अन्तर्गत पर्ने गर्दछ है त। यो कुरा तपाईँहरूले यसरी बुझ्न पर्यो। र सबैभन्दा सुरुमा चाहिँ अब तपाईँहरूले एसिया महादेशमा अवस्थित रहेका पर्वतमाला भनेर लेख्नुहोस् त। एसिया महादेशमा अवस्थित रहेका, एसिया महादेशमा अवस्थित रहेका, एसिया महादेशमा अवस्थित रहेका, एसिया महादेशमा अवस्थित रहेका पर्वतमाला है। एसिया महादेशमा अवस्थित रहेका पर्वतमाला है, अवस्थित रहेका पर्वतमाला भनेर लेख्नुहोस्, रहेका पर्वतमाला, एसिया महादेशमा अवस्थित रहेको पर्वतमाला भनेर लेख्नुहोस्। अनि यसै गरेर चाहिँ यसमा के भनेर लेख्नुहोस् भने एसिया महादेशमा अवस्थित रहेका पर्वतमालामा एसियाको सबैभन्दा लामो पर्वतमाला, सबैभन्दा लामो पर्वतमाला, एसियाको सबैभन्दा लामो पर्वतमाला, लामो पर्वतमाला, विश्वको सबैभन्दा अग्लो पर्वतमाला, विश्वको सबैभन्दा अग्लो पर्वतमाला है, विश्वको सबैभन्दा अग्लो पर्वतमाला हैन, विश्वको सबैभन्दा अग्लो पर्वतमाला, विश्वको सबैभन्दा अग्लो पर्वतमाला अथवा चाहिँ सगरमाथाको पर्वतमाला है। सगरमाथा भएको कारणले गर्दा सर्वोच्च शिखर सगरमाथा, सगरमाथाको पर्वतमाला, सगरमाथाको पर्वतमाला भनेको चाहिँ कुन हो त? सगरमाथाको पर्वतमाला। अनि विश्वको सबैभन्दा अग्लो पर्वतमाला, एसिया महादेशको चाहिँ सबैभन्दा लामो पर्वतमाला कुन हो भनेर तपाईँलाई सोध्यो भने त्यो पर्वतमाला हो हिमालय पर्वतमाला, हिमालय माउन्टेन रेन्ज है, हिमालय पर्वतमाला है त, हिमालय पर्वतमाला। अब यो हिमालय पर्वतमाला भनेको एसियामा पर्दो रहेछ। एसिया महादेशका प्रमुख पाँचवटा देशहरू भुटान, नेपाल अनि यसै गरेर चीन, भारत र पाकिस्तानसम्म फैलिएको छ। हिमालय पर्वतमाला भनेको चाहिँ यो कुन कुन देशमा फैलिएको रहेछ त? भुटान, भारत, चीन, नेपाल, पाकिस्तानमा फैलिएको, नेपाल र पाकिस्तानमा फैलिएको, पाकिस्तानमा फैलिएको है, पाकिस्तानमा फैलिएको। अनि यसै गरेर चाहिँ हिमालय पर्वतमाला अथवा हिमालय माउन्टेन रेन्ज एसियाको सबैभन्दा लामो पर्वतमाला त भन्यौँ, यसको चाहिँ लम्बाइ कति छ त भनेर सोध्यो भने लम्बाइ भनेको चाहिँ 2400 किलोमिटर रहेको छ है। हिमालय पर्वतमालाको चाहिँ लम्बाइ कति छ त? 2400 किलोमिटर लम्बाइ रहेको छ। हिमालय पर्वतमालाको लम्बाइ 2400 किलोमिटर। अनि यसै गरेर चाहिँ यसको उपनाम हिमालय पर्वतमालालाई हामी कुन उपनामले चिन्छौँ त? नवीनतम पर्वतमाला भनेर चिन्छौँ, नवीनतम पर्वतमाला है। नवीनतम पर्वतमाला भनेर चाहिँ कुन पर्वतमालालाई चिनिन्छ भनेर सोध्यो भने नवीनतम पर्वतमाला भनेर चाहिँ हिमालय पर्वतमाला अथवा हिमालय माउन्टेन रेन्जलाई हामी नवीनतम पर्वतमाला भनेर चिन्छौँ है त। ल, अब यसमा तपाईँले के बुझ्न पर्यो भने हेर्नुहोस् त, हिमालय पर्वतमालालाई हामी किन नवीनतम पर्वतमाला भन्छौँ भने तपाईँहरूले यो जुन देखिरहनु भएको छ, पहिला चाहिँ यो विश्वको भूगोल अथवा विश्वको जति पनि स्थल क्षेत्र छ त्यो स्थल क्षेत्र भनेको एउटै क्षेत्रमा थियो र बिस्तारै बिस्तारै टेक्टोनिक प्लेटहरू सर्दै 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 गइसकेपछि यो जुन अफ्रिका महादेशमा यो जुन इन्डियाको टुप्पो छ नि, हो यो पहिला अफ्रिका महादेशमा थियो र यो पछि इन्डियाको टुप्पो चाहिँ सर्दै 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 गएर हेर्नुहोस् त यसरी युरेसियामा ठोकियो र त्यसै गरेर चाहिँ यसरी युरेसिया र यो इन्डियाको जुन टुप्पो छ त्यसमा चाहिँ ठोकिसकेपछि यसरी माउन्टेन रेन्ज अथवा चाहिँ हिमालय माउन्टेन रेन्जको चाहिँ विकास भयो र त्यही कारणले गर्दा हामी हिमालय पर्वतमालालाई के पनि भन्दो रहेछौँ त? हिमालय पर्वतमालालाई चाहिँ नवीनतम पर्वतमाला भनेर भनिनुको कारण भनेको चाहिँ त्यो हो है।
ल, अब यसै गरेर चाहिँ अर्को एसिया महादेश को चाहिँ प्रमुख पर्वतमाला अन्तर्गत चाहिँ अर्को आइआईमा लेख्नुहोस् काराकोरम पर्वतमाला। यो पनि एकदमै महत्त्वपूर्ण हो, काराकोरम पर्वतमाला है। यो काराकोरम पर्वतमाला किन महत्त्वपूर्ण छ भने धेरै पटक एक्जाममा सोधेको पनि छ। यो काराकोरम पर्वतमाला भनेको चाहिँ के हो भने यो चाहिँ काराकोरम पर्वतमाला भनेको विश्वको दोस्रो अग्लो शिखर भनेको के हो? माउन्ट केटो है। विश्वको दोस्रो अग्लो शिखर, विश्वको दोस्रो अग्लो शिखर, विश्वको दोस्रो अग्लो शिखर माउन्ट केटो अवस्थित शिखर, विश्वको दोस्रो अग्लो शिखर माउन्ट केटो अवस्थित, माउन्ट केटो अवस्थित पर्वतमाला है। माउन्ट केटो अवस्थित पर्वतमाला, काराकोरम पर्वतमाला भनेको चाहिँ विश्वको दोस्रो अग्लो शिखर माउन्ट केटो अवस्थित पर्वतमाला। यो पनि धेरै पटक सोधेको छ। सगरमाथा भन्दा पछाडिको दोस्रो अग्लो शिखर भनेको चाहिँ माउन्ट केटो हो। र माउन्ट केटो चाहिँ कुन पर्वतमाला अन्तर्गत पर्छ अथवा कुन माउन्टेन रेन्ज अन्तर्गत पर्छ भनेर सोध्यो भने काराकोरम पर्वतमाला अन्तर्गत चाहिँ पर्दछ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र काराकोरम पर्वतमाला भनेको चाहिँ कुन कुन देशमा फैलिएको छ त? काराकोरम पर्वतमाला भनेको चाहिँ भारत, चीन, पाकिस्तान र अफगानिस्तानमा फैलिएको, भारत अनि यसै गरेर चीन, पाकिस्तान र अफगानिस्तानमा फैलिएको है। भारत, चीन, पाकिस्तान र अफगानिस्तानमा फैलिएको जुन यो अफगानिस्तानमा फैलिएको यो जुन काराकोरम पर्वतमाला छ र यो काराकोरम पर्वतमाला भनेको चाहिँ के रहेछ? दोस्रो अग्लो शिखर माउन्ट केटुको पर्वतमाला रहेछ भनेर यसरी चाहिँ बुझ्न पर्यो। र यसलाई कपी गर्नुहोस्। ल, यसको काराकोरम पर्वतमालाको अघि त्यो अब भिडियो हेर्नुहोस् है। काराकोरम पर्वतमालाको चाहिँ लम्बाइ भनेको चाहिँ करिब 500 किलोमिटर रहेको छ। लेख्नुहोस् त, यसको लम्बाइ करिब 500 किलोमिटर रहेको छ। यसको लम्बाइ करिब 500 किलोमिटर, 500 किमी रहेको छ भनेर लेख्नुहोस् है। यसको लम्बाइ करिब 500 किलोमिटर रहेको छ। ल, अब यसमा यो बुझ्ने। र अर्को कुरा तपाईँहरूलाई चाहिँ अब 8000 मिटरभन्दा अग्ला शिखरहरू, यो चाहिँ एकदमै सोध्छ तपाईँहरूलाई, लेख्नुहोस्। 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा शिखरहरू है। विश्वका कतिवटा शिखरहरू छन् त? 14वटा शिखरहरू रहेका छन् है। 8000 मिटरभन्दा अग्ला विश्वका कतिवटा शिखर छन्? 14वटा शिखरहरू रहेका छन्। र यो 14वटा शिखरहरू भनेको चाहिँ हेर्नुहोस् त, यो 14वटा शिखरहरू दुईवटा पर्वतमाला अन्तर्गत पर्छन्। मैले अघि तपाईँलाई जुन भने नि हो त्यो पर्वतमाला विश्व 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा शिखर भनेको चाहिँ 10वटा हिमालय पर्वतमाला अन्तर्गत पर्दछन् है। तपाईँहरूलाई चाहिँ हिमालय पर्वतमाला अन्तर्गत चाहिँ 8000 मिटरभन्दा अग्ला कतिवटा शिखर छन् भनेर सोध्यो भने 10वटा हिमालय पर्वतमाला अन्तर्गत पर्दछन्। र यसै गरेर चाहिँ 4वटा चाहिँ काराकोरम पर्वतमाला अन्तर्गत पर्दछन् है। 4वटा भनेको काराकोरम पर्वतमाला, काराकोरम पर्वतमाला अन्तर्गत चाहिँ 4वटा पर्छन्। यो कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो। काराकोरम अन्तर्गत 4वटा र यसै गरेर चाहिँ हिमालय पर्वतमाला अन्तर्गत 10वटा गरेर जम्मा 8000 मिटरभन्दा अग्ला विश्वका शिखरहरू कतिवटा रहेछन्? अग्ला शिखरहरू 14वटा रहेछन्। अब यो 10वटा भनेको चाहिँ नेपालका 8वटा यसमा परे है। नेपालका कतिवटा छन् त? 8000 मिटर 8वटै। नेपालका 8000 मिटरभन्दा अग्ला कतिवटा छन्? 8वटै भनेको कुन पर्वतमाला अन्तर्गत पर्दो रहेछन्? हिमालय पर्वतमाला अन्तर्गत चाहिँ पर्दो रहेछन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अनि यसै गरेर प्लस एउटा चाहिँ नङ्गा पर्वत पर्छ है। नङ्गा पर्वत पनि हिमालय माउन्टेन रेन्ज अन्तर्गत पर्छ। र अर्को भनेको चाहिँ सिसापाङमा, यो सिसापाङमा भनेको चाहिँ 8000 मिटरभन्दा अग्लो शिखरहरूमा सबैभन्दा कम उचाइ भएको सिसापाङमा हो। सिसापाङमा नङ्गा पर्वत र नेपालका 8वटै गरेर चाहिँ यो हिमालय पर्वतमाला अन्तर्गत परे। र अर्को चाहिँ यो काराकोरम अन्तर्गत पर्ने अब प्रमुख भनेको त माउन्ट केटो भइहाल्यो है। माउन्ट केटो है, माउन्ट केटो भइहाल्यो। र माउन्ट केटो भन्दा पछाडि K3, K4, K5 भन्छ।
र यो पनि चाहिँ के अन्तर्गत पर्छ? काराकोरम पर्वत अन्तर्गत पर्छ है त। ल यसरी चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा मुख्य कुरा चाहिँ यो बुझ्नुहोस् है, यसलाई कपी गर्नुहोस् त। ल 10,000 के अरे 10वटा भनेको चाहिँ हिमालय पर्वतमाला अन्तर्गत पर्दो रहेछन् र यसै गरेर चाहिँ 4वटा भनेको चाहिँ काराकोरम पर्वतमाला अन्तर्गत पर्दो रहेछन् है। सिसापाङमा नेपालको बाहेकको होइन र सर, त्यही त भने त नेपालका 8वटै र नङ्गा पर्वत र सिसापाङमा, यो नेपालका बाहेक हुन् क्या, नेपालका 8वटै अनि नङ्गा पर्वत र सिसापाङमा गरेर यो 9 यो 10वटा भएन त, अनि जम्मा 10वटा हिमालय पर्वतमाला अनि क्या नेपालमा मात्रै पर्छ त। अघि त्यत्रो पढाएन तपाईँहरूलाई, पढाए पढाए पाठ सुरु 8 9 भनौँ न, त्यो आउँदैछु कहाँ पर्छ भन्ने कुरा त आउँछ, सुरुमा यो मुख्य कुरा बुझ्ने। अब जस अन्तर्गत हेर्नुहोस् त, अब नेपालको कुरा गर्ने हो भने सरसर्ती अब नेपालका 8वटाको कुरा गरौँ भने त्यसपछि अरूको कुरा गरौँला। अब नेपालका 8वटा त यसको बारेमा डिटेलमा नेपालको भूगोलमा हामी पढिहाल्छौँ। नेपालका 8वटा अब कुन कुन हुन् उचाइ चाहिँ जानु है त। नेपालका 8वटा भनेको चाहिँ एउटा भनेको सगरमाथा भयो है, सगरमाथा, अनि यसै गरेर चाहिँ अर्को भनेको चाहिँ कञ्चनजङ्घा है, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण है, धौलागिरी, मनास्लु र अन्नपूर्ण है, अन्नपूर्ण। र यो 8वटा भनेको नेपालका हुन्। 8848.86 मिटर, 8586 मिटर है, 8516 मिटर, अनि 8463 मिटर, 8201 मिटर, अनि 8167 मिटर, मनास्लु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर। ल यो सबै सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयो, धौलागिरी, मनास्लु र अन्नपूर्ण, यो 8वटा भनेको नेपालका 8000 मिटरभन्दा अग्ला शिखरहरू 8वटा, यी सबै चाहिँ केमा पर्दो रहेछन्? हिमालय पर्वतमाला अन्तर्गत पर्छन् है। यी सबै हिमालय पर्वतमाला अन्तर्गत पर्दछन्, हिमालय पर्वतमाला अन्तर्गत पर्दछन्, पर्वतमाला अन्तर्गत पर्दछन् है, हिमालय पर्वतमाला अन्तर्गत पर्दछन् भनेर लेख्नुहोस्। यी सबै चाहिँ हिमालय पर्वतमाला अन्तर्गत पर्दछन्। अब विश्वमा चाहिँ, अब यो त नेपालमा क्रम अनुसार भइहाल्यो, विश्वमा स्थान भनेको चाहिँ के हो त? सगरमाथा पहिलो हो, अनि यसै गरेर चाहिँ कञ्चनजङ्घा थर्ड अग्लो हिमाल हो, लोत्से भनेको चाहिँ फोर्थ हो, मकालु भनेको फिफ्थ अग्लो हो, चोयु भनेको सिक्स्थ अग्लो हो विश्वको, धौलागिरी भनेको सेभेन्थ अग्लो हो, मनास्लु भनेको आठौँ अग्लो हो र अन्नपूर्ण भनेको दसौँ अग्लो शिखर हो। यो चाहिँ विश्वमा है, विश्वमा चाहिँ है हेर्नुहोस् त, यो भनेको चाहिँ विश्वको स्थान। अब यो चाहिँ सगरमाथा पहिलो, कञ्चनजङ्घा दोस्रो, लोत्से तेस्रो, मकालु चौथो, चोयु पाँचौँ, धौलागिरी छैटौँ, मनास्लु सातौँ, अन्नपूर्ण आठौँ। यो चाहिँ नेपालको स्थान। यो तपाईँहरूलाई यो यति भइसकेपछि क्रमअनुसार नेपालको स्थान आफै आइहाल्यो। र यो चाहिँ विश्वको। अब कञ्चनजङ्घा तपाईँलाई सोधिदिन्छ विश्वको चाहिँ कञ्चनजङ्घा कतिौँ अग्लो शिखर हो भनेर सोध्यो भने दोस्रो भनेर मिल्दैन। कञ्चनजङ्घा नेपालको चाहिँ दोस्रो हो, तर चाहिँ विश्वको चाहिँ दोस्रो त के हो त? माउन्ट केटु हो। र माउन्ट केटु भन्दा पछाडि चाहिँ कञ्चनजङ्घा आउँछ, त्यो कारणले गर्दा तेस्रो भयो। अरू चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ भयो। र त्यसपछि फेरि अन्नपूर्ण दसौँमा गयो, किनकि 9 भनेको चाहिँ नङ्गा पर्वत हो। यसरी चाहिँ बुझ्ने। अब यो भइसकेपछि तपाईँलाई दोस्रो अग्लो, अब विश्वको दोस्रो अग्लो भनेर लेख्नुहोस्। विश्वको दोस्रो अग्लो कुन हो त? अघि मैले तपाईँलाई भनिसकेँ, विश्वको दोस्रो अग्लो भनेको चाहिँ, विश्वको दोस्रो अग्लो भनेको चाहिँ कुन हो त? माउन्ट केटु है। विश्वको दोस्रो अग्लो भनेको माउन्ट केटु। हेर्नुहोस् है, माउन्ट केटु। माउन्ट केटु भनेको चाहिँ कहाँ पर्छ? पाकिस्तानमा पर्छ है। माउन्ट केटु कुन देशमा पर्छ भनेर सोध्यो भने पाकिस्तानमा पर्छ। र यसै गरी माउन्ट केटुको चाहिँ उचाइ कति छ? 8611 मिटर चाहिँ के छ त? उचाइ छ। यो कुरा जान्नुहोस्, विश्वको दोस्रो अग्लो शिखर माउन्ट केटुको उचाइ कति छ भनेर सोधिन्छ। हेर्नुहोस् त, विश्वको दोस्रो अग्लो शिखर माउन्ट केटु पाकिस्तानमा पर्छ, 8611 मिटर उचाइ छ। अब पर्वतमाला त मैले तपाईँलाई अघि भनिसकेँ, पर्वतमाला भनेको चाहिँ काराकोरम पर्वतमाला अन्तर्गत पर्छ है। काराकोरम पर्वतमाला है, काराकोरम पर्वतमाला अन्तर्गत पर्छ। यो मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, हो कि होइन? ल, यो चाहिँ काराकोरम पर्वतमाला अन्तर्गत पर्छ। K3, K4, K5 पनि काराकोरममै पर्छन्। ल, यो यति लेख्नुहोस् त सुरुमा। ल, अब यसै गरेर विश्वको 9 अग्लो शिखर भनेको नङ्गा पर्वत है। विश्वको 9 अग्लो शिखर, विश्वको 9 अग्लो शिखर भनेको चाहिँ विश्वको 9 अग्लो शिखर, विश्वको 9 अग्लो शिखर भनेको चाहिँ नङ्गा पर्वत है। विश्वको 9 अग्लो शिखर चाहिँ कुन हो त? नङ्गा पर्वत। नङ्गा पर्वत 8125 मिटर उचाइ रहेको होइन। नङ्गा पर्वतको उचाइ कति छ? 8125 मिटर नङ्गा पर्वत है। 8125, 8125 मिटर चाहिँ के छ त उचाइ? 8125 मिटर उचाइ छ। अनि यसै गरेर चाहिँ नङ्गा पर्वत 8125 मिटर भनिहाल्यो। अनि चाहिँ कहाँ पर्छ त? भारत र पाकिस्तानको सिमाना, भारत पाकिस्तान सिमाना है, भारत पाकिस्तान सिमानामा पर्छ। ल, भारत पाकिस्तान सिमानामा रहेको 8125 मिटर उचाइ रहेको नङ्गा पर्वत विश्वको 9 अग्लो शिखर हो है। टप 5 हिमाल, टप 5 भनेको चाहिँ सबै हिमाल के अरे चाहिँ केमा छन् त? प्रदेश नम्बर 1 मा। अब नेपालको चाहिँ 8000 मिटर भन्दा अग्ला 8वटा मध्ये चाहिँ कोशीमा 3वटा, के अरे सरी कोशीमा 5वटा, गण्डकीमा 3वटा है। कोशी प्रदेशमा 5वटा, गण्डकीमा कतिवटा? 3वटा है त। यो 8000 मिटर भन्दा अग्ला विश्वका 8वटा जुन नेपालमा पर्ने शिखरहरूमध्ये 14वटा मध्ये नेपालमा 8वटा पर्छन्, जसमध्ये कोशी प्रदेशमा 5वटा, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालुचो यो सबै कोशीका हुन्। धौलागिरी, मनासलु र अन्नपूर्ण यो चाहिँ गण्डकी प्रदेशका 3टा र कोशीका 5वटा गरेर जम्मा 8वटा। र यसै गरेर चाहिँ नङ्गा पर्वत भनेको 9 अग्लो शिखर हो र दोस्रो अग्लो शिखर भनेको माउन्ट केटु हो विश्वको है। विश्वको चाहिँ दोस्रो अग्लो शिखर भनेको चाहिँ माउन्ट केटु रहेछ र यसै गरेर चाहिँ 9 अग्लो शिखर भनेको चाहिँ के रहेछ त? नङ्गा पर्वत रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल ल, अब यो भइसकेपछि विश्वको 14औं अग्लो शिखर चाहिँ कुन हो त? यो सोधिसकेको छ तपाईँहरूलाई है, रिसेन्टली आयोगले सोधिसकेको छ। विश्वको 14औं अग्लो शिखर, विश्वको 14औं अग्लो है, विश्वको 14औं अग्लो शिखर भनेको चाहिँ, विश्वको 14औं अग्लो शिखर भनेको चाहिँ, विश्वको 14औं अग्लो शिखर भनेको चाहिँ के हो त? सिसापाङमा है, सिसापाङमा। यो सिसापाङमा भनेको विश्वको 14औं अग्लो शिखर र सिसापाङमाको चाहिँ उचाइ कति छ त? सिसापाङमाको चाहिँ उचाइ कति छ भनेर सोध्यो भने 8013 मिटर, 8013 मिटर चाहिँ उचाइ छ। र चाहिँ यो कुन देशमा पर्छ भनेर सोध्यो भने नेपाल र चीनको सिमानामा पर्छ, नेपाल र चीन सिमाना है, नेपाल र चीनको चाहिँ सिमानामा पर्छ सिसापाङमा। ल, यसरी चाहिँ तपाईँहरूले लेख्न पर्यो, नेपाल र चीन सिमाना अनि 8013 मिटर उचाइ र विश्वको 14औं अग्लो शिखर सिसापाङमा। अब यति कुरा चाहिँ तपाईँले कम्तीमा पनि बुझ्नै पर्यो, सिसापाङमा, नङ्गा पर्वत अनि यसै गरेर चाहिँ माउन्ट केटु, यो चाहिँ बुझ्न पर्यो। र क्रमश रूपमा चाहिँ अब 11औं है, 11औं, यसै गरेर चाहिँ 12औं, यसै गरेर 13औं चाहिँ कुन कुन हो त? यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तैपनि अब 11औं भनेको चाहिँ K5 हो, अनि 12औं भनेको K3 हो, 13औं भनेको K4 हो, हो कि होइन? अनि यसै गरेर चाहिँ अब K5 को उचाइ भनेको कति छ? K5 को उचाइ भनेको चाहिँ 8068 मिटर उचाइ छ। K3 को चाहिँ 8047 मिटर उचाइ छ र K4 को उचाइ चाहिँ कति छ त?
34 मिटर चाहिँ के छ त उचाइ छ है। 8034 मिटर चाहिँ उचाइ छ भन्ने कुरा यसरी चाहिँ बुझ्न पर्यो। ल, 8034 मिटर उचाइ K4 को, 8047 मिटर उचाइ K3 को र 8068 मिटर उचाइ भनेको चाहिँ K5 को, K5 भनेको 11औं, यसै गरेर K3 भनेको 12औं र K4 भनेको चाहिँ 13औं अग्लो शिखर हो। अनि यो चाहिँ कुनमा पर्दो रहेछ मैले अघि भनिसकेँ तपाईँहरूलाई। सर खुम्बु हिम श्रृङ्खला भनेको सोलुखुम्बुमा पर्ने हिमालहरू, हिम श्रृङ्खला र पर्वतमाला भनेको फरक हो है। खुम्बु हिम श्रृङ्खला अन्तर्गत चाहिँ के पर्ने हो त? सगरमाथा हैन, लोत्से, अनि यसै गरेर चोयु पर्दछ। ल यो कुरा बुझ्ने है त। ल यो तीनवटै चाहिँ कुन पर्वतमाला अन्तर्गत पर्दछन् त? यो भनेको तीनवटै काराकोरम अन्तर्गत पर्छन् है। काराकोरम अन्तर्गत पर्ने, काराकोरम अन्तर्गत पर्दछन्। ल अब बुझ्नुभयो होला है त। यो तीनवटा र माउन्ट केटु चारवटा काराकोरम अन्तर्गत पर्ने र सगरमाथा लगायतका विश्वका 8000 मिटरभन्दा अग्ला जुन नेपालमा पर्ने 8वटा नङ्गा पर्वत र यसै गरी सिसापाङमा भनेको 10वटा गरेर यो चाहिँ हिमालय पर्वतमाला अन्तर्गत पर्छ अथवा हिमालय माउन्टेन रेन्ज अन्तर्गत पर्छ भन्ने कुरा बुझ्न पर्यो। ल अब यसै गरेर चाहिँ दक्षिण अमेरिका महादेशको लामो पर्वतमाला, लामो पर्वतमाला है, दक्षिण अमेरिका महादेशको लामो पर्वतमाला, दक्षिण अमेरिका महादेशको लामो पर्वतमाला एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला हो है। विश्वकै सबैभन्दा लामो पर्वतमाला, विश्वकै सबैभन्दा लामो पर्वतमाला है। दक्षिण अमेरिका महादेशको लामो पर्वतमाला एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला हो, लामो पर्वतमाला हो है। विश्वकै सबैभन्दा लामो पर्वतमाला हो एन्डिज पर्वतमाला भनेको चाहिँ। अनि अब यसै गरी एन्डिज पर्वतमालाको कुरा सरसर्ती हेर्ने हो भने एन्डिज पर्वतमालाको चाहिँ लम्बाइ कति रहेको छ त? लम्बाइ भनेको अब एन्डिज पर्वतमाला लामो त भन्यौँ, लम्बाइ भनेको कति छ? 7200 किलोमिटर रहेको छ है, 7200 किलोमिटर रहेको छ। अनि यसै गरेर एन्डिज पर्वतमाला चाहिँ कति देशमा फैलिएको छ त? कति देशमा फैलिएको? सातवटा देशमा है, सातवटा मुलुक, सातवटा मुलुक। त्यो भनेको चाहिँ कोलम्बियादेखि चिलीसम्म भन्छ होइन, सातवटा मुलुक कोलम्बियादेखि चिलीसम्म। अब कुन कुन हो पनि लेखाउँछु। कोलम्बियादेखि चिलीसम्म है, कोलम्बियादेखि चिलीसम्म है, कोलम्बियादेखि चिलीसम्म सातवटा मुलुकमा फैलिएको छ यो चाहिँ एन्डिज पर्वतमाला। र यो एन्डिज पर्वतमाला भनेको विश्वकै सबैभन्दा लामो पर्वतमाला हो एन्डिज पर्वतमाला, 7200 किलोमिटर। अब यसै गरी एन्डिज पर्वतमाला भनेको चाहिँ 10वटा देशमा फैलिएको छ त भन्यो, के अरे सातवटा देशमा फैलिएको छ भन्यौँ। अब सातवटा देश भनेको कुन कुन हो त? कोलम्बिया, अनि यसै गरेर चाहिँ भेनेजुएला, भेनेजुएला है, कोलम्बिया, भेनेजुएला, अनि यसै गरेर चाहिँ इक्वेडर है, इक्वेडर, अनि यसै गरेर पेरु हैन, बोलिभिया, बोलिभिया हैन, बोलिभिया, अनि यसै गरेर चाहिँ अर्जेन्टिना, चिली, अर्जेन्टिना र चिलीमा फैलिएको छ। ल Colombia, Venezuela, Ecuador, Peru, Bolivia, Argentina र चिली। कहिलेकाहीँ देखाएका मध्ये कुन देशमा एन्डिज पर्वतमाला छैन भन्छ। एन्डिज पर्वतमाला भनेको चाहिँ कोलम्बियादेखि चिलीसम्म विश्वकै सबैभन्दा लामो पर्वतमाला रहेछ एन्डिज पर्वतमाला। र एन्डिज पर्वतमालाले चाहिँ कतिवटा चाहिँ देशमा फैलिएको छ त भनेर सोध्यो भने एन्डिज पर्वतमाला भनेको चाहिँ सातवटा देशमा फैलिएको रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो है त। एन्डिज पर्वतमाला भनेको सातवटा दक्षिण अमेरिकी मुलुकमा फैलिएको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र अब यसको उपनाम, एन्डिज पर्वतमालालाई चाहिँ कुन उपनामले चिनिन्छ त? एन्डिज पर्वतमालाको उपनाम, एन्डिज पर्वतमालाको चाहिँ उपनाम भनेको चाहिँ हामी यसलाई सम्पन्न पर्वतमाला भन्छौँ। के भन्छौँ? सम्पन्न पर्वतमाला भनेर भन्छौँ। यो सम्पन्न पर्वतमाला भनेको चाहिँ किन चाहिँ एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला भनिन्छ भने एन्डिज पर्वतमालाभित्र तामा, सुन, चाँदी जस्ता बहुमूल्य चाहिँ खनिज पदार्थहरूको बाहुल्यता भएको कारणले गर्दा हामी विश्वमा सम्पन्न पर्वतमालाको उपनामले कुन पर्वतमालालाई चिनिन्छ भनेर सोध्यो भने यही चाहिँ विश्वकै सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमालालाई चिनिन्छ भन्ने कुरा चाहिँ अब बुझ्न पर्यो है त। ठिक छ। ल, अब यसै गरेर चाहिँ अब अन्य महादेशका चाहिँ ठुला अथवा के अरे अन्य महादेशका लामा पर्वतमाला हेर्ने हो भने अब सरसर्ती लेख्नुहोस् त। अब अरू चाहिँ यो डिटेलमा जान पर्दैन, तपाईँले सरसर्ती अफ्रिकाको लामो पर्वतमाला, अफ्रिकाको लामो पर्वतमाला कुन हो भनेर सोध्यो भने अफ्रिकाको लामो पर्वतमाला भनेको चाहिँ, अफ्रिकाको लामो पर्वतमाला भनेको चाहिँ एटलस पर्वतमाला है, एटलस पर्वतमाला। र यो एटलस पर्वतमाला भनेको चाहिँ को लम्बाइ कति छ त? 2500 किलोमिटर रहेको छ। 2500 किलोमिटर रहेको एटलस पर्वतमाला भनेको अफ्रिका महादेशको लामो पर्वतमाला हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त। र यो चाहिँ एटलस पर्वतमाला मोरक्को, अल्जेरिया र ट्युनेसियामा फैलिएको छ है। यो चाहिँ अल्जेरिया, मोरक्को र ट्युनेसिया, अल्जेरिया, मोरक्को र ट्युनेसिया क्षेत्रमा फैलिएको, ट्युनेसिया क्षेत्रमा फैलिएको एटलस पर्वतमाला भनेको चाहिँ 2500 किलोमिटर रहेको अफ्रिकाको सबैभन्दा लामो पर्वतमाला हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। ठिक छ। ल, ओके। अब यसै गरेर अफ्रिकाको लामो पर्वतमाला भइसकेपछि हामी अर्को चाहिँ अन्टार्क्टिकाको लामो पर्वतमाला कुन हो त? अन्टार्क्टिकाको लामो पर्वतमाला, अन्टार्क्टिकाको लामो पर्वतमाला भनेको चाहिँ, लामो पर्वतमाला भनेको ट्रान्सटार्कटिक पर्वतमाला भनेर भन्छ। र यो चाहिँ ट्रान्सटार्कटिक पर्वतमाला भनेको चाहिँ अन्टार्क्टिकाको सबैभन्दा लामो पर्वतमाला ट्रान्सटार्कटिक है, ट्रान्सटार्कटिक पर्वतमाला, ट्रान्सटार्कटिक पर्वतमाला। र यो चाहिँ ट्रान्सटार्कटिक पर्वतमालाको चाहिँ लम्बाइ कति छ त? 3500 किलोमिटर रहेको छ। 3500 किलोमिटर रहेको ट्रान्सटार्कटिक पर्वतमाला भनेको चाहिँ अन्टार्क्टिकाको लामो पर्वतमाला हो भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो है त। ठिक छ। ल, अनि यसै गरेर चाहिँ अर्को अन्टार्क्टिका भइसकेपछि अर्को अस्ट्रेलियाको लामो पर्वतमाला, अस्ट्रेलियाको लामो पर्वतमाला, अस्ट्रेलिया महादेशको लामो पर्वतमाला कुन हो भनेर सोध्यो भने अस्ट्रेलियाको लामो पर्वतमाला, अस्ट्रेलियाको लामो पर्वतमाला है, अस्ट्रेलियाको लामो पर्वतमाला कुन हो भनेर सोध्यो भने चाहिँ अस्ट्रेलिया ग्रेट डिभाइडिङ पर्वतमाला, अस्ट्रेलियामा पर्ने ग्रेट डिभाइडिङ पर्वतमाला, डिभाइडिङ पर्वतमाला। यो ग्रेट डिभाइडिङ पर्वतमालाको चाहिँ लम्बाइ कति छ त? 3500 मिटर नै रहेको छ है, 3500 किलोमिटर नै रहेको छ। 3500 किलोमिटर रहेको ग्रेट डिभाइडिङ भनेको अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वतमाला हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ठिक छ। ल, अब युरोपको सबैभन्दा लामो पर्वतमाला, युरोपको लामो पर्वतमाला भनेको चाहिँ अल्पास पर्वतमाला भन्छ है। युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला कुन हो भनेर सोध्यो भने युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला भनेको चाहिँ अल्पास है, 1200 किलोमिटर रहेको अल्पास पर्वतमाला। यो चाहिँ अल्पास पर्वतमाला भनेको चाहिँ यो चाहिँ कति छ त? 1200 किलोमिटर रहेको, 1200 किलोमिटर रहेको अल्पास पर्वतमाला भनेको चाहिँ युरोपको सबैभन्दा लामो पर्वतमाला हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। र यसै गरेर चाहिँ अर्को उत्तर अमेरिकाको लामो पर्वतमाला भनेको चाहिँ कुन हो त? उत्तर अमेरिकाको लामो पर्वतमाला भनेर सोध्यो भने रकी, उत्तर अमेरिकाको लामो पर्वतमाला रकी पर्वतमाला है। उत्तर अमेरिकाको लामो पर्वतमाला भनेको रकी, लामो पर्वतमाला चाहिँ कुन हो त? रकी पर्वतमाला है, रकी माउन्टेन रेन्ज भन्छ, रकी पर्वतमाला। र यो रकी पर्वतमालाको चाहिँ लम्बाइ कति छ त? यो भनेको चाहिँ 4800 किलोमिटर रहेको छ है। 4800 किलोमिटर लम्बाइ रहेको रकी पर्वतमाला भनेको चाहिँ उत्तर अमेरिकाको लामो पर्वतमाला हो। ल, तपाईँहरूले यसमा चाहिँ यति बुझ्दा हुन्छ, त्यो धेरै जानिराख्न परेन है। ल, दुईटा कुरा, एन्डिज पर्वतमाला र यो जुन एसिया महादेशमा रहेको हिमालय पर्वतमालाको अलिकति बढी बुझ्ने, किनकि त्यो चाहिँ हिमालय पर्वतमाला भनेको चाहिँ, हिमालय पर्वतमाला भनेको चाहिँ के रहेछ त? एसियाको अथवा चाहिँ हिमालय माउन्टेन रेन्ज भनेको चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथाको पर्वतमाला रहेछ। र यसै गरेर एन्डिज पर्वतमाला भनेको विश्वकै सबैभन्दा लामो पर्वतमाला रहेछ हैन। त्यो कारणले गर्दा यो कुरा चाहिँ यसरी ध्यान दिन पर्यो है।
ल, अब एउटा कुरा चाहिँ तपाईँहरूलाई विभिन्न महादेशका अग्लो शिखर भनेर लेख्नुहोस् त। विभिन्न महादेशको अग्लो शिखरहरू, यो पनि एकदमै इम्पोर्टेन्ट छ। विभिन्न महादेशको अग्लो शिखर है, विभिन्न महादेशको अग्लो शिखर, विभिन्न महादेशको अग्लो शिखर भनेर लेख्नुहोस्। विभिन्न महादेशको अग्लो शिखर। अब एसियाको त सगरमाथा भइहाल्यो है, एसियाको के भइहाल्यो त? सगरमाथा भइहाल्यो, सगरमाथा भइहाल्यो 8848.86 मिटर है, एसियाको सगरमाथा। अनि यसै गरेर चाहिँ युरोप महादेशको सबैभन्दा अग्लो पर्वतमाला कुन हो भनेर सोध्यो भने युरोपको चाहिँ एल्ब्रुज है, 8642 मिटर रहेको एल्ब्रुज, एल्ब्रुज भनेको चाहिँ 5642 मिटर होइन, एल्ब्रुज 5642 मिटर उचाइ रहेको एल्ब्रुज भनेको युरोपको सबैभन्दा के हो त? एल्ब्रुज भनेको युरोपको सबैभन्दा लामो के अरे अग्लो शिखर हो। अनि यसै गरेर अफ्रिकाको भनेको चाहिँ के भयो त? किलिमन्जरो, अफ्रिकाको छानो भनेर पनि चिन्छौँ हामी किलिमन्जरोलाई, र अफ्रिकाको चाहिँ किलिमन्जरो है, 5895 किलिमन्जरो, किलिमन्जरो 5895 मिटर, 5895 मिटर है, 5895 मिटर उचाइ रहेको किलिमन्जरो भनेको चाहिँ अफ्रिकाको सबैभन्दा चाहिँ अग्लो शिखर हो अथवा अग्लो पर्वत हो भन्ने कुरा बुझ्ने। अनि यसै गरेर उत्तर अमेरिकाको मेकिनले, उत्तर अमेरिका महादेशको चाहिँ अग्लो शिखर चाहिँ कुन हो भनेर सोध्ने माउन्ट मेकिनले भन्छ, 6100 मिटर रहेको है माउन्ट मेकिनले, मेकिनले शिखर भनेको चाहिँ 6100 मिटर रहेको माउन्ट मेकिनले भनेको उत्तर अमेरिकाको सबैभन्दा अग्लो शिखर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। 6190 नै लेख्नु न, 6190 भन्ने आउँछ र 6190 मिटर होइन। अनि यसै गरेर चाहिँ अर्को दक्षिण अमेरिकाको चाहिँ अग्लो शिखर कुन हो त भनेर सोध्दै गर्दाखेरि दक्षिण अमेरिकाको अग्लो शिखर भनेको चाहिँ एकानकागुवा है, एकानकागुवा, एकानकागुवा है, एकानकागुवा भनेको चाहिँ दक्षिण अमेरिकाको अग्लो शिखर एकानकागुवा भनेको 6962 मिटर, 6962 मिटर चाहिँ के छ त उचाइ रहेको है, 6962 मिटर उचाइ रहेको एकानकागुवा भनेको चाहिँ के हो त? दक्षिण अमेरिकाको सबैभन्दा अग्लो शिखर हो भन्ने कुरा बुझ्नु पर्यो है त। ल, अब के को आएन? उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, युरोप, एसिया होइन। अनि यसै गरी अस्ट्रेलियाको चाहिँ के हो त? कोस्किउस्को है, अस्ट्रेलियाको सबैभन्दा अग्लो शिखर कुन हो भनेर सोध्यो भने अस्ट्रेलियाको चाहिँ कोस्किउस्को है, कोस्किउस्को है, कोस्किउस्को भनेको अस्ट्रेलियाको चाहिँ लामो शिखर 2228 मिटर, 2228 मिटर चाहिँ उचाइ रहेको है, 2228 मिटर उचाइ रहेको कोस्किउस्को भनेको अस्ट्रेलियाको सबैभन्दा अग्लो शिखर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, कोस्किउस्को भन्छ। अनि यसै गरेर अन्टार्क्टिकाको म्यासिभ भिन्सन है, अन्टार्क्टिकाको चाहिँ म्यासिभ भिन्सन, म्यासिभ भिन्सन है, अन्टार्क्टिकाको म्यासिभ भिन्सन भन्छ। र यो म्यासिभ भिन्सनको चाहिँ उस चाहिँ कति छ त? म्यासिभ भिन्सनको चाहिँ उचाइ कति छ भनेर सोध्यो भने 4892 मिटर है, 4892 मिटर। ल, यसरी चाहिँ तपाईँहरूले यसलाई कपी गर्नुहोस्। ल, अन्टार्क्टिकाको म्यासिभ भिन्सन। अन्टार्क्टिकाको लामो पर्वतमाला लेखाएँ, किन नलेखाउनु? लेखाएन र? अन्टार्क्टिकाको लामो पर्वतमाला ट्रान्सटार्कटिक पर्वतमाला लेखा छ त। ए बुझेको थिएन, ट्रान्सटार्कटिक, ट्रा आधा न स टार्कटिक, ट्रान्सटार्कटिक।
ल साथीहरू, आज अलिकति रुघा पनि लागिरहेको छ, त्यति सन्चो छैन। आज मैले यति नै गरेँ ल, अरू चाहिँ मैले अर्को क्लासमा कन्टिन्यू गर्छु है त। ल thank you साथीहरू, आज अलिकति रुघा लागिरहेको छ, this also today, thank you. ल अरू अब नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ है। ल